हेलो दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ आज राईहरूको मुख्य चाड होइन। आज बहुत रमाइलो भइरहेछ यता। मान्छेहरूको पनि यत्रो धेरै मान्छेहरू छन् गाइजहरू चाहिँ, आज देखाएर सकिँदै सकिँदैन गाइजहरू होइन।
इलाका प्रहरी कार्यालय पत्रिका
सबैले हेर्न सक्नुहुन्छ आज मेरो भोइस सुनिरहेको होइन होला होइन, यत्रो भिड भइरहेको छ। यस्तै छ।
र यो उभौली साकेला कार्यक्रममा आफ्नो जाति, आफ्नो संस्कारको चाहिँ झाँकीहरू लिएर आउनुहुने टोली प्रमुख तथा उपप्रमुख लगायत कलाकार आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रमलाई
यस्तै छ गाइज।
सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने।
भनेर भने। र यो सिलीलाई अब हामीले यसलाई केही गर्नु सकेको छैन। हाम्रो पहिलाको पुर्खाहरू भनौँ, साकेला देउता भनौँ, भूमि देउताहरू, हाम्रो पारवाङ सुम्निमाहरूले, उनीहरू अनपढ वैज्ञानिक थिए, उहाँहरूले रचे, यो चराले के गर्दैछ, यो जनावरले के गर्दैछ, यसलाई के सिली दिउँ, के नाम दिउँ भनेर उहाँले रचे। अहिले हामीले त्यो बनाउन सकेका छैनौँ। चन्द्रमामा पुगिसक्यो मान्छे, तर त्यो फाल्टो पहिलाको पुर्खाले गरेको उखानभन्दा अरू हाम्रो युवाहरूले गर्नु सकेका छैन। त्यसले गर्दा जति बेला हाम्रो पुर्खाहरूले सुम्निमा भूमि देउताले रचे, त्यहाँदेखि हाम्रो सुम्निमा पारुहाङले हस्तान्तरण गरे, त्यहाँदेखि उहाँले हामीलाई हस्तान्तरण गर्दै अहिले हाम्रो पुस्तासम्म आएको छ भने हामीले पनि हाम्रो पछाडिको पुस्ताहरूलाई यसरी नै सिकाएर, पढाएर, गुनाएर हस्तान्तरण गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी सिकारी जात रहेछ उहिलेदेखि नै भने उहाँले चाहिँ खोलामा गएर जाल हानेर माछा निकाल्नु हुँदैछ युवाहरूले, र हाम्रो कलाकार बहिनीहरूले चाहिँ जाल हानेर निकालेको माछा भेला गरेर खोलामा धोएर आफ्नो व्यवस्था गर्नुहुँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो सिली मैले अघि नै भने, अब यो हाम्रो उभौली पर्वको बारेमा